पहिलो।
अब पहिलो बाटो नदेखा मैले एकछिन अगाडि जाने भन्दा त नौरा।
बाइक ताते अब चाहिँ मजाले।
ओहो,
काफल साफल बेच्नु राखेको जस्तो काफल।
जान्छ रे।
माथि होटलहरू पनि छ। राम्रो समय हुताउँछ यस्तोमा, कुनै ढुङ्गा आयो भने फुत्त फाल्नुपर्छ नि त।
एउटा हात अगाडि एउटा हात पछाडि लड्यो भने तपाईँलाई ठ्याक्क लड्छु।
कुन चाहिँ डाँडो होला त हामीलाई, कुन चाहिँ नि डाँडो होला कि
बाटो क्या अगाडि
कता? यतै जस्तो छ हेर्दा त।
यो भर्खर बनाइरहेको हो। यो फेरि यस्तो लगाएर उकालोमा
घर स्पिड कम गरिहाल्नु पऱ्यो क्या दाइले गर्दा, स्पिड कम गरिहाल्नु पऱ्यो। नछेक्नु त्यहाँ, अलि यता न छोड्दै त्यहाँ बाटो छोड्दै बस।
लगाइदिनु।
क्या, ग्याप राख्नु पऱ्यो। ओइ झन्डै लिक चेन्ज भएको।
अघि त्यो मान्छेलाई सोधेको यो बोटसम्म चाहिँ बाटो जान्छ भन्थ्यो। त्यहीँ सोधौँ नि त, मान्छे छ त्यहाँ, थाहा भयो भने चाहिँ सोध्नु हो।
ल त माथिसम्म गाडी जान्छ, ए बाइक जान्छ कि जान्छ।
कुण्ड रे, त्यहाँ माथिबाट आउने महादेवको पानी।
हेलमेट त बोकेन मान्छेले, बाइक त्यो अगाडि
अरूको लिगमा हिँड्नु पऱ्यो भने लास्टै झ्याउ हुन्छ कि।
अँ पावरै पुग्दैन क्या।
अँ अलिक माथि नै जाउँ है तिनीहरू।
अँ
एकछिन एकछिन अलिक माथि नै
सबै त्यही
जाउँ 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 जाउँ।
जाउँ तिनीहरू, अड्काउँछन् क्या तिनीहरू।
ए गर्मी भएर शीतल भयो होला नि।
टाउकोमा गर्मी छ, टाउकोमा हेलमेट छ। अनि यहाँबाट हेर्नु
यहाँबाट हिँड्नु। हजुर छैन ल जा। के अरू झर्छ मुला मासले।
कस्तोमा झार भने हौ झर्दा यस्तो तल हेर्छु अनि त्यसपछि माथि हेर्छु त पछाडिको टायर माथि
ए यहीँसम्म हो सर। अँ
तल कता यता हेर्नु,
आउँदैछ। खतरा अफरोडिङ भयो है।
अलि धेरै नै खतरा।
त्यतै च्याप्दै उ यहाँ च्याप्नु
तल दामी ठाउँ छ आइज, भित्र हाल्नु मिल्छ।
हो। अँ उतै लग्नु, स्वाट्टै काट्नु गयो।
लक हानिदिनु त होला,
हामीले लक हान्नु पऱ्यो।
पुग्छ।
हेलमेट पनि यहीँ लक हानिदिनु जस्तो लाग्छ मलाई त, त्यहाँ राख्ने ठाउँ छ।
तल होटेलमा राखिदिन्छ कि?
हेलमेट के
ऊ त्यहाँ तल होटेलमा जाउँ होइन।
यहाँ जाने हो र? ल ल के खसी पाल्न हो?
बोका भाइरल होला है।
हामी चाहिँ लटरमेश्वर महादेव आइपुग्न लाग्यौँ। हाम्रो चाहिँ केटाहरू जोसिँदै हिँडेका छन् होइन।
ठ्याक्कै 1.5 आवर हिँड्यो। ल यता हिँडेर चाँडै आउने त है, यता निस्क्यो भने चाँडै आउने त।
यो पो हो त मिठो हिँडाइ ल। ए ठाडै हान्नु पर्ने छ है।
यस्तो सट्टा हान्नु पाएपछि
हामी कहाँबाट
हामी आएको बाटो त्यही त हो नि यार, ऊ त्यो तल्लो
खोइ घर खोइ। ल त्यसले उल्टो बाटो देखाएको थियो कि हामीलाई? त्यो सर्टकट रहेछ त।
यस्तै भिड थियो होला नि त।
यस्तो सिधा हिँडेको त बाख्रा हिँड्ने बाटोहरू
यो सुसाइड भिर होइन त,
नाम लेख्ने हो।
यो तपाईँको नाममा राखिदिनु नि त।
श्याम भिर, ए श्याम रे सञ्जय भिर बनाउने हो,
सुसाइड भिर बेस्ट हुन्छ।
नाम पनि त जोड्नु पऱ्यो नि।
नाम चाहियो भने तपाईँको नाम दिनु पऱ्यो भने ठिक छ ल।
ल है मेरो पछाडि चाहिँ यस्तो खतरा भिड छ कि
तपाईँ पछाडि म छु सर।
नाम चाहियो भने तपाईँको नाम दिइदिनु।
यो ठाडो ओह्रालो चाहिँ यो होला।
नर्मल मान्छे त यही होला।
यही भिड हुने होला ठाडो ओह्रालो।
हो यही हो, यो फोटो खिच्ने नि यही हो।
सत्त जान्छ भनेर यहाँ भने
यही हो फोटो खिच्ने। सरलाई मोबाइल दिएर पठाइदिनु पर्ने, तलबाट चाहिँ भिडियो खिच्नुहुन्थ्यो।
राम्रो राम्रो।
जान त जाला जस्तो।
जाउँ सर तल ओर्ल्यो अनि खानु हुन्छ तल।
के हो यो?
यसो गर्नु न, म तपाईँको यहाँ आउन चाहिँ स्ट्रगल चाहिँ दरै गर्नुपर्ने रहेछ है। लटरमेश्वर महादेव सोसल मिडियाको भरमा चाहिँ नपर्नु होला। सोसल मिडियामा ठाउँ हेरेर आउँछु ओहो कस्तो राम्रो ठाउँ भनेर मात्र नसोच्नु होला। यसको लागि चाहिँ इनर्जी चाहिँ धेरै चाहिने रहेछ, 1-1.5 घन्टा हिँडेर।
यो
फेरि उकालो आयो।
यत्रो सिमेन्टी बोकेर ल्याएको नि भयो।
सुरुङ त बवाल देखियो त।
बनाउनु चट्याङको होला अझ।
क्या शीतल हावा आयो होला।
पहिला श्री गणेशाय नमः गरौँ ल।
जुत्ता खोल्नु पर्ने हो?
त्यस्तै ला
सबैको जुत्ता यहीँ खोल्ने हो?
होइन होला, माथि जानुलाई
भाइ माथि जान्दैन अब पोल्छ होला, के गर्ने अब माथि लानुहुन्न, अब सिँढी सिँढीमा खोल्नु न। त्यही पनि यहाँ जाँदा यहाँ ढोगे जानुपर्छ, गणेश थान, यहाँ लटरमेश्वर, माथि सतीदेवी। त्यो झोला लिएर नजाउ नानी।
लटरसम्बर भने यहीँ हो?
हो नि, के भने तपाईँ लटरमेश्वर के ढुङ्गा देखेर मन्दिर मान्छेले बनाएको देखे हो, यत्रो डाँडा काँडा भगवान् यो मन्दिरै यो लटरमेश्वर ज्योतिर्लिङ्ग।
हो
तपाईँहरू त्यो डाँडाबाट यहाँ आएपछि त्यो हात्तीको डाँडा हेर्नु, उयो त पुछार हो, त्यो ढाड हो, यो टाउको हो,
यहाँ हात्ती देखिन्छ?
हो त, देखिरहेको त।
खै त
हेर त्यहाँबाट। अनि यहाँ यो शिवलिङ्ग अनि सतीदेवी।
यो सुँड हो?
हजुर यो टाउको अनि उयो ढाड यता पुछार अनि
सुँड हो यो?
ए अँ मिल्यो मिल्यो,
ए यो पुरै डाँडो के?
जस्तो लाग्छ
भर्याङ
सेप मिल्यो, सेप चाहिँ मिल्यो ल,
भनेपछि
सेप मिल्यो,
सेप चाहिँ मिल्यो ल।
हो कि भने जस्तो
सेप मिल्यो, पर्फेक्ट मिल्यो।
हो कि हो कि रे सुतेको हात्ती ढङ्ग देखिरह
लाग्छ। सानो आँखा गरेर हेर्नु पर्ने त के?
कतिको दिमागै छैन सर,
सानो खानु परेन क्या दाइ, तपाईँले
सानो नै पर्दैन नि।
हात्ती ठुलै हुन्छ त
होइन, तपाईँले हात्तीको त्यो माथिको टाउको जुन छ नि त्यसलाई त्यो दुईवटा टाउको त्यो पार्ट मान्नु, ठ्याक्कै बढी देखिन्छ क्या, ठ्याक्कै बढी यसरी देखिन्छ क्या।
ऊ त्यो हो बढी देखिरह नि। अनि सुन उ त्यो दारा ऊ भिरपट्टि गएको
जुने सिंह यहाँ चाहिँ कसरी आयो?
अँ
अर्को धारा चाहिँ
हात्ती उता
वान पिसको जुने सिंह दाइ, ठुलो हात्ती।
यतापट्टिको धारा
यो त हात्ती हो नि, हेर्नु त ढङ राति जुनमा त हात्ती। खोइ हाम्रो झन् न एक क भन्नु नजाने मान्छेले यत्रो दिमाग आउँछ भगवान्ले त्यस्तो तपाईँहरू के बेसी छोपेर।
होइन। अब यति ज्ञान भने हामी नै अरूलाई भनिहाल्छौँ नि, पहिला
अँ
अनि यो शिवलिङ्गै हो।
थाहा त हुनु पऱ्यो नि।
अब यहाँ आउँदै तपाईँहरूले केही लिएर आउनै पर्दैन, पूजा गरे नि नगरे नि फल पाइसक्यो मन शुद्ध
जुन यो हामी बसेको डाँडा।
अँ एकदम
भएर गएपछि।
यस्तो हामीले
सही।
त्यहाँ चाहिँ महात्मा साधुहरूलाई के करायो भनेर गाली गर्छ, हामी त सही त बताउँछु, भरे बिच बिचमा बाटो बाटोमा व्यवसाय गर्ने मान्छेले जे पाइ त्यही बोल्देला। अनि हामीलाई त भगवान्ले अब तपाईँहरूले जान्नुपर्ने चिज यहाँ महादेव छ, यहाँ महादेवको जुरोमाथि टेक्नु जानु सुहाउँछ, सतीदेवी आमाको मुखमा टेक्नु जानु सुहाउँछ, त्यो त आफै जान्ने हो।
सुहाउँदैन, त्यही भएर जुत्ता खोले हो।
किनभने माताहरूले भन्दाखेरि के भने माथि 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 जाउ जाउ, त्यो नजान्ने अज्ञानी गयो भनेर कुनै त जान्ने परमात्मा होला नि, आमाको शिरमा टेक्नुहुन्न भने त्यसले पनि त सबैलाई सुनाइदिनुपर्छ। हामीले सही त बोल्छ, भक्त दुःख गरेर आएको भक्त कहाँदेखि लटरम्बेश्वर जानु पऱ्यो है, त्यहाँ त फल पाउँछ अरे धन दिन्छ अरे भनेर आउँदाखेरि त्यो भक्त कोही धन नभएर आउँछ, कोही शोषण गर्नलाई वा भिड खिच्दैन आउँछ।
हो
त्यो शोषण गर्ने होइन, मन्दिरमा आएर किन यस्तो गरेर पोज देखाउने, नमस्ते गर्ने, हे भगवान् यत्रो हिन्दू धर्मको मान्छे छ, यस्तो डाँडा काँडाको भगवान् सत्य देवता कहाँ लुकेर बसेछ, खोजी गर्नु चासो गर्नु पर्यो यत्रो हिन्दू धर्मले। एउटा महिला चाहिँ 27-28 वर्ष बस्ने त्यही व्यक्तिलाई विरोध गर्ने, कुरा काट्ने, माताले जुत्ता नला भन्छ भनेर यताबाट फन्केर जाने, जुत्ता नला माताले भन्नुपर्छ, आफै जान्दैन।
त्यहाँबाट अर्को सर्टकट
भगवान्को मन्दिरमा खाँदाखेरि जुत्ता लाएर खान्छ तपाईँहरू?
हाम्रो माथि चाहिँ के छ खास माथि जानुपर्ने कारण चाहिँ?
माथि वास्तवमा भने जानै नहुने ठाउँ हो। मलाई 51 सालमा भगवान् सतीदेवी माताले यो चाहिँ माघमा ठुलो मेला लाग्छ, सब बासिन्दा गाउँको वासीहरूलाई थाहा छ।
हजुर
जबदेखि सतीदेवी माता यज्ञकुण्डमा प्राण त्यागी भयो, यहाँ लट्टा झऱ्यो, त्यस बेलादेखि लटरम्बेश्वर छ सबैलाई थाहा। भक्तजन आउँदाखेरि एउटा फल मिल्छ, धन चाहियो भने धन देऊ महादेव भन्छ, कुनै पैसा दुईवटा चढाउने, एउटा चाहिँ यस्तो डोर्याउँदै लाँदो रहेछ। अनि गाईको बाछै बाछा बर ब्याओस् भने पनि दाम्लो चढाउँदो रहेछ, दुईवटा चढाउने एउटा छोड्ने। अहिले यहाँ त रुद्राक्ष ल्याउने आफै छुँदै लाँदै, भगवान्लाई त चढाउँदैन, जस्ता तस्तै छ। मान्छे आएर कुल्चिया मात्रै छ यहाँ, न त रुद्राक्ष छ यत्रो भक्तले ल्याएको, न त यहाँ के छ यहाँ। जस्तो भगवान्को नेचुरल ठाउँ छ त्यतिकै छ, त्यतिकै रमाइलो।
हजुर, यहाँ बस्नु भएको चाहिँ कति भयो?
म 27-28 वर्ष भइसक्यो यहाँ बसेको। र अनि यहाँ चाहिँ भगवान्को चाहिँ मेला लाग्थ्यो, मैले भन्दै थियो होइन, माघमा मात्रै मेला लाग्थ्यो। अनि मलाई सपनामा चाहिँ शिरमा नटेक, त्यहाँ चाहिँ राजाहरूले हेर्नुपर्छ, राजाहरू नभए दुर्घटना भएर मर्छ भन्ने बानी आयो। मैले सरापै होइन, मरिजाओस् भने होइन है, राम्रोसँग बुझ्नुहोस्। देशमा विकृतिहरू फैलिएर आउँछ, मान्छेले मान्छेको मासु खान्छ। अब चाहिँ शिरमा नटेक, मठ मन्दिर विष्णु भगवान्को रूप भएर बलि दिने काम नगर राजाले भन्यो। अनि राजाले चाहिँ यहाँ हेर्नुपर्छ भन्दाखेरि यतापट्टि गुफा दाहिने साइड माथि चाहिँ आमाको लट्ठ झरेको लटरम्बेश्वर महादेव छ है हेर्नु जाँदा भन्दाखेरि यहाँ गुफा रहेछ महादेवको जुरो। अनि मैले यहाँ तपस्या गरेपछि भक्तको लग्नु लाग्नु थालेँ। मान्छेले भाइरल भन्छ, भाइरल पनि नभनिदिनु होला, भाइरल त कुनै ठाउँमा नि हुन्छ, 6 महिनासम्म भाइरल हुन्छ, बन्द भएर नि जान्छ। यो त अब सधैँ रह्यो रह्यो पशुपतिनाथ जस्तो मन्दिर रहन्छ, भरे पाथी भएर जस्तो हुन्छ। अब प्रचार भयो कुनै महात्मा साधु मैले रोकेर नि रोकिँदैन भाइ, जस्तै अब नियम कानुन चाहिँ चलाउनु पर्यो धर्मगुरु माता साधुहरूले। यहाँ के चाहिन्छ महादेवलाई? भक्तहरू केही लिएर नआऊ, रितै आऊ, बरु एउटा रुद्राक्ष भयो टुई टुई आउनु, छपक्क चढाइदिनु ढोगेर जानु, पानी लिएर आउनु, पानी चढाइदिनु ढोगेर जानु, जल। अनि त्यहाँ चाहिँ पानी छैन नि त्यहाँ भाइ, गाह्रो भयो। अनि तपाईँहरूले गाईको दुध ल्याऊ, त्रिशुल ल्याउनु, घन्टा ल्याउनु, बनाएको मूर्ति पनि नल्याउनु। यहाँ चाहिँ चुनौती रातो सातो पनि चल्दैन वास्तवमा भनौँ भने। सतीदेवीलाई त सिन्दुर कलरको कपडा, अनि महादेवलाई सेतो, सतीदेवीलाई पनि सेतो। जे ल्याउँछ सलहरू चढाइदिनुहुन्छ, बरु आफै लाने, दुईवटा चढाउने, एउटा छोड्ने, एउटा लाने। अनि त्यही पनि ल्याउनु सक्दैन भने जित्दै हात आउने।
यो उत्पत्ति कति सालदेखि भएको यो?
त्यो पनि सक्दैन भने जल मात्रै लिएर आउने, जल पनि छैन भने हात रित्ताएर ए भगवान् रक्षा गर्नुहोस् है भनेर गए पनि त्यो फल पाइसक्यो।
यो उत्पत्ति कहिलेदेखि भएको यहाँ भगवान्को चाहिँ?
यो म भन्दैछु जहिलेदेखि सृष्टि थियो त्यस बेलादेखि लटरमेश्वर महादेव।
यहाँ मान्छेलाई थाहा भयो चाहिँ कहिलेदेखि यहाँ जस्तै हजुरहरूलाई थाहा भएको चाहिँ?
पहिला गणेशको दर्शन गरौँ है। गऱ्यो केटाहरूले?
हामीलाई त आफ्नो सब थाहा भइसक्यो भाइ,
ल हामीले चाहिँ अब यहाँ आएर यहाँ जुन माता चाहिँ बस्नुहुन्छ उहाँसँग चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ अब यहाँ के व्यवस्था गर्नुपर्ने छ र यहाँ के भइरहेको छ भन्ने कुराहरू गर्नुभयो। त्यसमा चाहिँ अब हामीले पनि यस्तो धार्मिक स्थलहरूमा आएर चाहिँ जथाभावी फोहोर गर्ने, जथाभावी जुत्ता सुत्ता लाउने गर्ने हामीले चाहिँ त्यस्तो गर्नु भएन। जे होस् यहाँ बस्ने धर्म गरेर बस्नुभएको, ध्यान गर्नुभएको गुरुहरूले माताहरूले अब केही ज्ञानहरू पाउनु नै भएको हुन्छ, त्यही अनुसारले भन्नुहुन्छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ पछिसम्म चाहिँ अब राम्रोसँग पोजिटिभली लिएर जानुपर्ने हुन्छ। अब म चाहिँ मेन लटरमेश्वर महादेव चाहिँ कहाँ हो म देखाउँछु हजुरहरूलाई। त्यो चाहिँ यहाँभित्र हो रे।
सर म त लगाइदिएँ हिँड्नु खुल्यो
मजा अब केही न मजा त
माघमा हुन्छ, वैशाखमा हुन्छ।
ल यहाँ हो है मेन भगवान् चाहिँ महादेव। ल सबैजनाले दर्शन गर्नु होला। मेन भगवान् चाहिँ यस्तो कुनामा हुनुहुन्छ।
ठिकै हुन्छ, पानी त्यो माटो धो,
सर धोएर आइसक्यो।
ओ
माटो धुनु पऱ्यो, ठिकै लाग्छ भाइ।
पहिला तपाईँ निस्किनु, म खिच्छु भयो त भयो, नत्र सकिँदैन।
जय होस्।
त्यो गुफा पहिल्यैदेखि यस्तै हो है नेचुरलै?
होइन नदेखे चाहिँ नेचुरल हो भाइ,
ल मैले चाहिँ तपाईँहरूलाई गुफाभित्र अर्को मोबाइलबाट बत्ती बालेर भए पनि देखाइदिनु लाग्छु। मन्दिरभित्र चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेन महादेव यहाँ हो। तपाईँको यहाँ ढुङ्गाहरूको आकृति हेर्न सक्नुहुन्छ, यस्तो छ। मेन हामी दर्शन गर्न आउने भनेको यहाँ हो।
पुगिसक्यो तपाईँ?
ल केटा लटरमेश्वर महादेवको ठाउँ कस्तो लाग्यो, यात्रा कस्तो भयो
यात्रा रमाइलो भयो, अलिकति थाकियो पनि।
अनि ठाउँ चाहिँ कस्तो लाग्यो?
ठाउँ चाहिँ पुग्नुपर्ने ठाउँ रहेछ।
एकदम आउनुपर्ने ठाउँ होइन, धार्मिक स्थलमा गनिएको ठाउँ भयो, रमाइलो छ आउनलाई एकदम।
के छ सन्जय?
I recommended होइन, I recommend you.
यो सबैजना आउनु होला। अब
सर यता
के गर्नु पऱ्यो सर? हजुरको नि इन्टरभ्यू हो, कस्तो लाग्यो भन्नुहोस् न, भन्नुहोस् कस्तो लाग्यो?
के छ भने सोमनाथ बारेमा भनिदिन्छु। यहाँ चाहिँ हाम्रो सतीदेवीको चाहिँ त्यो
हजुर यता फर्किनुहोस् न।
लट्टा
हजुर
यहाँ चाहिँ हाम्रो माताजीलाई चाहिँ राति सपनामा चाहिँ के के के
हजुर
यहाँ बस्नु यति जानकारी चाहिँ हामीले यहाँ बाँकी चाहिँ फेरि उहाँसँग फेरि
हस् धन्यवाद।
लिया जानकारी होइन। यतिको शीतल ठाउँ बस्नु पायो भने त आधी घन्टा त एक घन्टा त सकिन्छ।
घाम लागेको थाहा पाइएन है, हावा चलेको।
गर्मी भयो भने लगभग 70-80% मान्छे चाहिँ आस्थाले भन्दा पनि ट्रेकिङ घुम्ने रमाइलो हिसाबले आउने कि।
हो
त्यही भएर यिनीहरूलाई जुत्ता लाउने, खोल्ने, खाने, दर्शन गर्ने, फुलपाती चढाउने यस्तो यस्तो मतलबै हुँदैन कि होइन। मान्छे रमाइलो इन्टरटेनमेन्टको लागि घुम्न लागि चाहिँ प्रायः मान्छे आएको हुन्छ। यो भगवानै भनेर दर्शनै गर्ने भित्रै उदेखि भन्दा चाहिँ अलिकति कमै मान्छे आउँछ जस्तो मेरो आफ्नो पोइन्ट अफ भ्यू।
यो मान्छेले फोटो सोसल मिडियातिर देखेर होइन ओहो यस्तो ठाउँ रहेछ भन्ने हिसाबले आएको त नि यो 80% के हो।
मान्छे जुन भनौँ न, अब हामी नै इभन हामी नै पनि एउटा फुल पनि नलिकन आएको छौँ नि त।
हो
75बाट 80 पुग्यो है। ल हामी 5जना आएको भएर हो।
सङ्ख्याबाट है पर्सेन्ट बढ्थ्यो।
बोल्न चाहिँ
भन्छ क्या मैले त्यही
त बालो छ कि होइन, यहाँ त मकैको बिरुवा राख्यो भने पटक्क
ओहो अन्डै पाक्ने ठाउँ रहेछ, उसिनिने रहेछ।
दुःख दियो अब यहाँ हामीलाई, यहाँ खाडीमा हिँडे जस्तै भइसक्यो।
यो बालुवाको ओहो कति तातो।
एक्सपेरिमेन्ट गर्नुपर्छ अब यतिको पनि मिल्दैन। पानी खेल्नु दर्शन गरौँ। खासै धेरै हिँड्न मात्र पऱ्यो तर ठाउँ धेरै टाढा आएको होइन हामी।
धेरै पनि खासै होइन त यो।
उताबाट चढायो ब्लू कलरको पिन
म गएपछि खिच्नु।
ओम नमः शिवाय।
ल लस्कर जाउँ त उता, ल उता उता।
ओम नमः शिवाय है त। यो दर्शन ठुलो कुरो हो खास त। अब यसरी हो गर्ने त होइन।
सरको ब्याग चाहिँ कहाँ राख्यो? त्यति राख्नु।
यहाँ त हावाले उडाउँदा 1 2 3 5 6 7
माताश्रीको भोजन, माताश्रीको भोजन।
त्यहाँ हेरे एङ्गल फेरि नमिल्ला।
देखिन्छ, त्यो देखिन्छ,
उधार आइरहेको के अरे?
देखिन्छ पछि
अनुहार चाहिँ
प्रसाद लिनु पर्यो।
बाबा तल एकजना माताले
ल मोबाइल
त्यहाँ चाहिँ लाउनु नि, यहाँसम्म चाहिँ किन नलाउनु होइन? त्यहाँ लाउनु नि, यहाँ चाहिँ लाउनु हुँदैन।
लाउनु हुन्छ, ल्याएर उहाँसम्म खोल्ने हो कि
ल निम्यो त सर।
तल चाहिँ भित्र छिर्ने बेला हुँदैन कि।
निमिन
भिडियो नै हो। ए
एक्सन भन्नु त।
हटाएरै जाउँ अब, हटाएरै जाउँ ठिक हो। अब न माथि उक्लिन न तल फर्किन।
दाइको भ्लगमा हाई।
हेलो।
के मैले छेकेँ? स्याउ पक्नु ल, म गइहाल्छु ल, पक्नु ल, म गइहाल्छु है। अन्त त्यही भएर साइड दिनु है। सिरियसली।
लट्ठी तर काम रहन्छ अब।
बादल मुनि भिड बनाइदियो हो उनी।
नपुगेर जस्तो भएको थियो।
तिम्रो फोटो कस्तो दामी आएको थियो कि मोटेको?
ओहो, ठाने ठाउँले हुल हुलका। के आयो?
भर्याङमा अप्ठ्यारो गर्छ त है लट्ठीले झन्।
हो।
हो।
हेलो।
ल यहीँ छोडेर जाउँ क्या।
फर्किँदा पाउनु।
अब यहाँबाट लिनु पऱ्यो, लट्ठी छोड्ने ठाउँ भनेर लिएर जानु पऱ्यो।
लट्ठीको चाहिँ एकछिन काम छैन बिबी।
ठुलो झन् आफूलाई अप्ठ्यारो बनाउँछन्
माया हो त्यसले पायो है।
अघि त्यता छोड्नु नि त्यहाँ आउनु।
हो। क्याप छ भने चाहिँ समाउनु है, एउटा क्याप रुखमा फलिसक्यो।
त्यो लक गर त मोटे।
लुज छ भने चाहिँ टाइट बनाइहाल्नु अथवा हातमा लिनु। अहिले रुखमा तिन चारवटा क्याप फल्यो भने त भाइरल हुन्छ।
क्यामेरा अन छ के? क्यामेरा अन छ भने
बिस्तारो जानुहोस्, यहाँ आइहाल्नु
ए ज्ञान
मान्छेहरू त आयो त।
तर
त्यही भएर त जाउँ भनेको क्या मैले, प्याक भएछ।
आफूलाई अप्ठ्यारो बनाएको मान्छे घुम्न नबुझाए।
ल निस्कौँ केटा, निस्कौँ निस्कौँ केटा।
सलिटो डाँडा खएको।
ल हामी चाहिँ लटरम्मेश्वर महादेव दर्शन गरेर फर्किसक्यौँ। मान्छे त जति ढिला भयो त्यति मान्छे धेरै लाइन लगाएर आयो है।